राष्ट्रिय झन्डा होइन, यो अराष्ट्रिय झन्डा हो। यो झन्डा पनि विवादित नै हो। यो झन्डा भारतबाट आयातित हो। यो झन्डा चाहिँ हिन्दूहरूले हिन्दूको मन्दिरमा प्रयोग गर्ने झन्डा हो। यो हामीलाई मान्ने छैन, यो हामीलाई सही छैन।
आदरणीय दर्शकवृन्द, यतिखेर छौँ हामी मुलबासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मुलबासी न्युजको दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर नेपालमा राष्ट्रिय झन्डा जलाएकोदेखि झापामा गाई काटेको विषयमा चौतर्फी विरोध तथा बहस भइराखेको छ। दर्शकवृन्द, झापा गाउँपालिका वडा नम्बर 3 का मुस्लिम समुदायका रफिकुल आलमको प्रहरी प्रशासनले गोरु काटेको अभियोगमा गोली हानी हत्या गरेपछि यतिखेर मंगोलहरूले चौतर्फी विरोध गरिरहेको छ नेपाल प्रहरी प्रशासनको। दर्शकवृन्द, यसै विषयमा रहेर हामी आज केही बहस छलफल गर्न गइरहेछौँ, स्वीकार दिनुहोला। आजको हाम्रो कार्यक्रममा Mongol National Organization Doctor Gopal Gurung सङ्गठनका सुनसरी नारी नेत्री अमृता राईज्यूलाई हामीले मुलबासी न्युजमा उपस्थिति गराएको छौँ। सर्वप्रथम त यहाँलाई हार्दिक स्वागत छ मुलबासी न्युजमा।
धन्यवाद। जय मंगोल।
विशेष गरेर यतिखेर तपाईँहरूले झापा गाउँपालिका वडा नम्बर 3 का मुस्लिम समुदायका रफिकुल आलमको प्रहरी प्रशासनले गोली हानी हत्या गरेपछि तपाईँहरूले विरोध जनाइराख्नु भएको छ, किन होला?
हामी मूलवासी मंगोलहरूको गाई गोरु चाहिँ पकवान हो। किनभने हाम्रो सदियौँदेखि वर्षौँदेखि हाम्रो पुर्खाको पालादेखि होइन हामीले चाहिँ गाई गोरु खाँदै आएको हो। र हाम्रो मूलवासी मंगोल राई, हाम्रो राई समुदायमा मूलवासी मंगोल मध्येको हाम्रो राई समुदायभित्र चाहिँ होइन हाम्रो एउटा के अरे चुला मान्ने भन्छ होइन, अज्ञान गर्ने भन्छ। त्यतिखेर चाहिँ अज्ञानमा हाम्रो पुर्खा पुरानो मृत पुर्खाको आत्मालाई सम्झेर होइन उहाँहरूको नाम लिएर यसरी खानुहोस्, यसरी बस्नुहोस् होइन भनेर सबै कुरा उहाँलाई सम्झेर दिनुपर्छ। हाम्रो संस्कार त्यस्तो छ। त्यति बेला हामीलाई त्यहाँ चराको, माछाको, गोरुको मासु चाहिन्छ होइन। तर त्यति बेला पनि यो 1495 मा आउने आर्य शासक वर्णभेदी नीति अपनाउने होइन, जहिले पनि मूलवासी मंगोललाई भूमिपुत्रहरूलाई विभेद गर्ने उसको नीति, उसको दुष्ट नीति, उसको वर्णभेदी नीति अपनाएको कारणले गर्दाखेरि हामीले हाम्रो पुर्खाहरूलाई त्यसरी सम्झिने दिनमा पनि हामीले झुट बोलेर ढाँट्नु परिरहेको अवस्था छ। किनभने गाई गोरु काट्न पाइएन। अनि पुर्खालाई त हामीले पहिला सदियौँदेखि मान्दै आएको, दिँदै आएको चिज त बोलीले पनि दिनुपर्ने रहेछ। मलाई पुरा याद छ कि मेरो आमाले दुनामा त्यो चराको मासु राख्नुहुन्थ्यो, माछाको मासु राख्नुहुन्थ्यो अनि दिनुहुन्थ्यो मेरो बाबालाई। मेरो बाबाले चाहिँ यहाँ पितुसा पनि छ है भन्नुहुन्थ्यो क्या। पितुसा भनेको गाईको मासु। अनि मैले आमालाई भन्थेँ फेरि, आमा यहाँ त गाईको मासु त छैन त, तर पापाले त ढाँटिराख्नु भएको छ त, किन पितुसा गाईको मासु पनि छ भन्नुभएको भन्दाखेरि मेरो आमाले, नानी सरकारले काट्नु दिँदैन, जेल हाल्छ, अनि यसरी ढाँटेको छ है भनेर, छन त यहाँ गाईको मासु छैन तर ढाँटेको है भन्नुहुन्थ्यो। अनि हामी भूमिपुत्रहरूले साकेला गर्दाखेरि, साकेला सिरी नाच्दाखेरि, हामी भूमिपुत्रहरूले भूमि पूजा गर्दाखेरि गाई गोरु काटेर टाउको झुन्डाएर नाच्ने चलन थियो। यो साम्प्रदायिक धर्ममा साम्प्रदायिक, संस्कारमा साम्प्रदायिक, शिक्षामा साम्प्रदायिक होइन, हक अधिकारमा साम्प्रदायिक कति दिन सहने त हामीले वर्षौँदेखि सहँदै, थिचिँदै, पेलिँदै, हेपिँदै सहनुको पनि एउटा क्षमता हुन्छ होइन, सहनुको पनि एउटा सीमा हुन्छ। मान्छेलाई जे कुरा पनि उकुस मुकुस धेरै भएपछि त्यो पोखिन्छ क्या। यो देशमा लोकतन्त्र आएको यदि हो भने अनुभूति चाहिँ मंगोलहरूले पनि, मूलवासी मंगोलहरूले पनि गर्न पाउनुपर्छ। मान्छे मार्ने आर्यलाई उन्मुक्ति, एउटा नारी उसको जीवनसँगै नि रञ्जन कोइरालाले कसरी हत्या गरेर रातारात जलायो होइन, रातारात पोको पारेर लगेर जलायो, योजनाबद्ध तरिकाले मारेर।
नारी मार्ने, मान्छे मार्ने, मानव हत्यारा चाहिँ उन्मुक्ति पाउने, गाई गोरु मार्ने चाहिँ गोली ठोकेर ज्यान फाल्नु पर्ने, यो सम्प्रदायिक हो कि होइन?
तर पनि राष्ट्रिय जनावरलाई त्यसरी काट्नु मार्नु पाइन्छ र?
राष्ट्रिय जनावर गाई राख्ने होइन, कस्तुरी मृग राखौँ, सबैले समेट्ने खालको, सबैको हक हित हुने खालको होइन, सबैले पचाउने खालको, सबैले म पनि मान्छे हो, म पनि मान्छे भएर बाँच्नु पाइरहेको छु भन्ने अनुभूति गर्नु हुने खालको जनावर राख्दा पनि हुन्छ नि त। कस्तुरी राख्दा भयो, मृग राख्दा भयो, राखौँ भनेर हाम्रो सङ्गठनले प्रस्ताव पनि गरेको हो, सुझाव पनि दिएको हो सरकारलाई। अब त्यस्तै हो भने अब आर्यहरूको पनि त दिवाली भन्छ है, मैले सुनेअनुसार चाहिँ दिवाली भन्छ, उनीहरूको भित्री कुरा चाहिँ के छ मलाई थाहा छैन। त्यहाँ भक्क भक्की खसी बोका काट्छ होइन, खुन पिउँछ, त्यो राम्रो हो त। र हामीले अब यो गाई हटाएर राष्ट्रिय जनावर चाहिँ खसी राखौँ, बोका राखौँ भनौँ, अनि त्यही नै वैधानिक रूपमा राखियो मानियो भने र उनीहरूको संस्कारमा उनीहरूको पितृ कार्यमा हामीले बाधा पुर्यायौँ भने र उनीहरूले खसी काटेर खाँदाखेरि हामीले उनीहरूलाई जेल हाल्यौँ भने यो कुरा उनीहरूले मान्ने हुन्छ? सही हुन्छ? हुँदैन नि।
त्यही भएको कारणले गर्दा अब गाई गोरु काट्नु पाउनुपर्छ भन्ने तपाईँहरूको माग हो।
गाई गोरु काट्नु पाउनुपर्छ, पुछ्नेले पुछ्नु पाउनुपर्छ, उहाँहरूको कुरा हो, हामीलाई आपत्ति छैन। गोरुलाई गाई बाउ मानुन्, गाईलाई आमा मानुन्, उहाँहरूको कुरा हो। तर गाई गोरु मङ्गोल मूलवासीले चाहिँ खान पाउनुपर्छ।
अब तपाईँहरूले यतिखेर गाई गोरु पनि काट्नु पाउनुपर्छ भन्दै हुनुहुन्छ, राष्ट्रिय झन्डा पनि जलाउँदै हुनुहुन्छ, संविधान पनि बदल्नुपर्छ भन्दै हुनुहुन्छ कि किन संविधानको विरोध गर्दै हुनुहुन्छ तपाईँहरू?
यो संविधान भनेको मूलवासी मङ्गोलको लागि कागजको खोस्टा हो।
कसरी?
यो भित्र मूलवासी मङ्गोललाई बाइपास गरिएको छ, अटाइएको छैन, हटाइएको छ। त्यो संविधानको ठेलीभित्र मूलवासी मङ्गोल दुईटा शब्द किन अटाइएन त? आर्य शासकहरूको अस्तित्व सुरक्षित छ, सम्बोधन गरिएको छ खस आर्य दशनमी भनेर। हाम्रो मूलवासी मङ्गोलको खोइ, मूलवासी मङ्गोलको लागि त संविधान कसरी हुन्छ? ल तपाईँ भन्नुहोस् त, मूलवासी मङ्गोल दुईटा शब्द अटाइएको छैन त मूलवासी मङ्गोलले कसरी संविधान स्वीकार्छ? त्यही पनि यो विवादित संविधान हो, यो बाजिएको विवादित संविधान, यो मृत संविधान हो, यो जिउँदो संविधान होइन। यो मृत संविधान चाहिँ मूलवासी मङ्गोलमाथि लागू हुनु पाउँदैन।
त्यही भएको कारणले तपाईँहरू विरोध गर्दै हुनुहुन्छ।
हामीले बार बार सुझाव गरिरहेका छौँ कि हामीलाई यो यो हुनुपर्छ, हामी पनि मान्छे भएर हाम्रो मानव अस्तित्वमा बाँच्न पाउनुपर्छ होइन। हामी यसरी पल पल जिउँदो भएर पनि पल पल मरेको महसुस गरेर बाँच्न नपरोस्, मानव अधिकारभित्र मानव अस्तित्वमा सबै बाँच्न पाऊँ भन्ने हाम्रो माग मुद्दा हो। र साँच्ची भन्नुपर्दाखेरि यो शासक आर्यहरूले हाम्रो पुर्खामाथि असह्य ज्यादतीहरू सम्झेर ल्याउँदाखेरि भक्कानेर रुन मन लाग्छ, रुन मन लाग्छ, भक्कानेर रुन मन लाग्छ। हाम्रो पुर्खाहरूको 17 धार्नी नाकान काटिएको छ। 17 धार्नी नाकान काटिँदाखेरि कुरूपको त कुरै छोडिदिउँ है, कति तर्पेर मरे होला। हामीलाई तरकारी काट्दाखेरि एउटा हतियारले सानो चोट लाग्यो भने त कस्तो पीडा हुन्छ, असहज हुन्छ होइन। भने 17 धार्नी नाक कान काट्दाखेरि हाम्रो पुर्खाहरूलाई कस्तो पीडा भयो होला, तपाईँ आफै पनि महसुस गर्नुहोस् त, कल्पना गर्नुहोस् त, कस्तो मन दुखेर आउँछ, कस्तो भक्कानेर रुन मन लाग्छ। यस्तो ज्यादातीहरू हामीले पुस्तौँदेखि वर्षौँदेखि सधैँ आयौँ होइन, सधैँ आयौँ, चुप लागेर मौन बसेर आयौँ। अब चाहिँ हामी चुप लागेर स्वीकार्ने छैन, बरु गोली खान तयार छौँ। हाम्रो हक अधिकार अस्तित्वको लागि न्यायको लागि हामी जहीँ पनि बोल्छौँ, जहिले पनि बोल्छौँ र लड्छौँ।
जुन राष्ट्रिय झन्डा जलाइयो हैन, राष्ट्रिय झन्डा जलाउने समूहलाई तपाईहरुले किन सपोर्ट गरिराख्नु भएको छ? तपाईहरुको सङ्गठनले समेत सपोर्ट गरेको बुझिएको छ।
सङ्गठनिक सपोर्ट होइन, तपाईँ यसरी बुझ्नुहोस्, सङ्गठनिक सपोर्ट होइन, सङ्गठनले त हाम्रो सङ्गठनमा थिएन भनेर प्रेस विज्ञप्ति फालो, हेर्नुभयो होला कि हेर्नु भएन? तपाईँले हेरेको हुनुपर्छ। तर हामीले हाम्रो नस्लको, उहाँहरू पनि हाम्रो नस्ल हो, हाम्रो वंश हो। उहाँले चाहिँ त्यो गेल्जेन भाइले चाहिँ जुन उसले गरेको क्रियाकलापले होइन, जुन उसले
तपाईहरु आफ्नो नस्ल भन्दैमा ज्यान मारेकोलाई पनि सपोर्ट गर्नुहुन्छ?
ज्यान मार्नु, झन्डा जलाउनु, गोरु काट्नु भनेको एउटै केस होइन। तपाईँ त्यसरी तुलना गरेर नहेर्नुहोस्, आकाश धरती फरक केसहरू हो यो। र गेल्जेन भाइले चाहिँ
राष्ट्रिय झन्डा त जलाइएको छ नि त।
राष्ट्रिय झन्डा होइन, यो अराष्ट्रिय झन्डा हो। यो झन्डा पनि विवादित नै हो, यो झन्डा भारतबाट आयातित हो। यो झन्डा चाहिँ हिन्दूहरूले हिन्दूको मन्दिरमा प्रयोग गर्ने झन्डा हो, यो हामीले मान्ने छैन, यो हामीलाई सही छैन, यो बदल्नुपर्छ भन्ने हाम्रो नारा छ, मुद्दा छ होइन। त्यसरी यो गेल्जेन भाइले यो झन्डा जलायो होइन। यो जलाउनुको कारण पनि अब धेरैवटा मिडियामा धेरैजना व्यक्तित्वले तर्कबहस गरिसकेका छन् होइन। यस
देशद्रोहीको आरोप समेत तपाईँहरूलाई लागेको छ, किनकि राष्ट्र झन्डा जलाइएको छ।
आरोप त लाउँछ नि, आरोप त लाउँछ नि। अब जस्तै तपाईलाई अपच्य छ, तपाईलाई असहन्य छ, तपाईलाई मन परेको चिज छैन भने तपाईलाई मैले खाए खा, नखाए तँलाई म काट्छु मार्छु तेरो ज्यान लिन्छु भन्दा तपाईँलाई सही हुन्छ? तपाईँ मान्नुहुन्छ? तपाईँ बरु ज्यान दिन तयार हुनुहुन्छ नि। यो भनेको त एउटा व्यक्तिको कुरा होइन, यो 80% हिन्दू मूलवासीको कुरा छ। र यो गेल्जेन भाइलाई हामीले चाहिँ सङ्गठनिक रूपबाट होइन, व्यक्तिगत हिसाबले, नैतिक हिसाबले होइन, नस्लको हिसाबले उहाँलाई हामी सपोर्ट समर्थन गर्छौँ। किन गर्छौँ भने उहाँको यो क्रियाकलापले हाम्रो मुद्दा गरेको काममा चाहिँ हाम्रो मुद्दालाई टच भएको छ क्या। किनभने हामीले हाम्रो मुद्दा त नि एकछिनदेखि हाम्रो मुद्दा त यो झन्डा बदल्नुपर्छ भन्ने नै पनि छ नि त होइन। हाम्रो नारा
तर जलाउनु पर्ने भन्ने त छैन होला नि त।
जलाउनुपर्छ भन्ने चाहिँ हाम्रो नीतिमा, हाम्रो सिद्धान्तमा छैन। तर त भाइले यो भनेको चाहिँ उसले असन्य भएर एक पाटाबाट हेर्दाखेरि असन्य भएर यो आक्रोश पोखेको हो एक नम्बरमा। दुई नम्बरमा यो झन्डा जलाउनु भनेको यसलाई ठुलो इस्यु बनाउनु पर्ने कारणै थिएन। किन थिएन भन्नु होला भने यो भाइले माइतीघर मण्डलामा कुनै चोकमा ठुलो सभा सम्मेलन गरेर होइन, भेला जुलुस गरेर यो झन्डा जलाएको होइन। उसले त एउटा त्यो कलाकारले गीतको भिडियो बनाउने क्रममा है, उसले त गीतको शब्दले होइन, गीतको मर्मले मागेको एउटा दृश्य कैद गरेको हो। त्यस्तै हो भने यो फिल्ममा पनि त फिल्मको यो के अरे दृश्यहरू कैद गर्दाखेरि, फिल्म सुटिङ गर्दाखेरि अब कति ठाउँ ड्याङड्याङ गोली हानेको हुन्छ, कति ठाउँ चोरी डकैती गरेको हुन्छ, कति ठाउँ आगो लागेको हुन्छ, अब कति ठाउँ बलात्कार पनि गरेको हुन्छ। त्यो सबैले कानुन लाग्छ त? लाग्दैन नि। र यहाँ मेन कुरा त भएको के छ भने माधव घिमिरेको लासमाथि सँगै झन्डा राखेर जलाइयो। त्यो सबैको आँखा एउटा छ कि मङ्गोलले गरेको क्रियाकलाप हेर्ने आँखा अर्को, आर्यले गरेको हेर्ने आँखा अर्को छ भने मेरो भन्नु केही छैन। तर कुरा चाहिँ यहाँ हो, माधव घिमिरेको लाससँग झन्डा जलाइएको छ। यति बेला कसैलाई दुखेन, कोही बोलेन, कसैको टाउको दुखेन है। केपी ओलीले गृह जिल्लामा नेपालको सिङ्गो झन्डा बनाएर गृह जिल्लामा गएर काटेर हसुरो होइन, खुसी उत्सव मनायो, कसैको टाउको दुखेन। त्रिसेना बुढा छोकीले उसको नङ्गो शरीर त्यही झन्डाले छोपो, कसैको टाउको दुखेन। ज्ञानेन्द्र राजाले झन्डाको नक्सा बनाएर केकसँगै काटेर खायो, कसैको टाउको दुखेन। एउटा मूलबासी मङ्गोलको छोरा गेल्जेन तामाङले एउटा उसको गीतको भिडियो बनाउने क्रममा झन्डा जलाएकोमा यत्रो इस्यु बनाएर होइन, यत्रो साह्रो उग्र रूप लिनुपर्छ जस्तो त मलाई लाग्दैन। र जति पनि गेल्जेन भाइलाई फाँसी दिनुपर्छ, काट्नुपर्छ, मार्नुपर्छ, मङ्गोल भन्ने देशै छैन, मङ्गोलहरू यो देशबाट हटाउनुपर्छ जति पनि भन्नुभएको छ, सबैलाई म समग्रमा के भन्छु भने तपाईँहरूले आफूले आफूलाई चिन्नुहोस्। एक नम्बरमा झन्डा जलाइनुको कारण के हो त, त्यो भित्र गएर खोज्नुहोस्, बुझ्नुहोस्। र अब त यत्र व्यक्तित्वहरूले झन्डा जलाइनुको कारणमा तर्कबहस भइसक्दाखेरि तपाईँहरूको दिमागमा छिर्यो होला नि, र अझै पनि छिरेन भने त म त्यस्तो मान्छेलाई के भन्छु भने गोबर गोबर भन्छु। अझै पनि झन्डा जलाइनेलाई किन जलाइयो, झन्डा जलाउनुको कारण खोज्ने र कारबाही हुनुपर्छ, फाँसी दिनुपर्छ, गोली ठोक्नुपर्छ भनेर मेरो जवाब त्यही नै हो। मङ्गोल भनेको चाहिँ मङ्गोलियाबाट आएको हो, यिनीहरूले उता खेदाउनुपर्छ भन्ने मैले थुप धेरै देखेको छु। तर तपाईँहरू प्रश्न आउनुहोस्, मङ्गोल भनेको चाहिँ देश होइन, रेस हो है, रेस हो। त्यसलाई नस्ल वर्ण पनि भनेर मानिन्छ। र मङ्गोलिया भनेको चाहिँ देश हो। र मङ्गोलियामा चाहिँ फेरि हाम्रै नेपालको मूलवासी मङ्गोलहरू गएर बसेकोले मङ्गोलिया भएको भन्ने पनि छ। तपाईँहरू बुझेर मात्रै आरोप लाउनुहोस्, आक्रोश पोख्नुहोस्।
तर यस विषयमा कि तपाईँहरूकै आफ्नै नस्लको व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई आरोप लगाइराख्नु भएको छ कि नेपालको राष्ट्रिय झन्डा र नेपालको राष्ट्रिय जनावर काटेकोमा विरोध गरिराख्नु भएको छ, जलाएकोमा विरोध गरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले एक नम्बरमा आफूले आफूलाई चिन्नुहोस् र देश कता जाँदैछ, भावी सन्तानको भविष्य कता जाँदैछ त्यो सोच्नुहोस्, अनि हामी यो देशको को हौँ के हौँ, मेरो वंश हैन, मेरो दाजुभाइ को रहेछ, हाम्रो उत्पत्ति थलो कहाँ हो, हामीले चाहिँ हामी कोसँग संलग्नता हुनुपर्छ र यो देशले शासक राज्यबाट शासकहरूले चाहिँ हामीमाथि के गर्दैछ भन्ने कुराहरू बुझ्नुहोस्। अर्काको पछि नलाग्नुहोस्, नबुझिकन हल्लाको पछि नलाग्नुहोस्, वास्तविकता कोटाउनुहोस्, वास्तविकता बुझ्नुहोस्। र अझै पनि यो 21औं शताब्दी विज्ञानको युगमा पनि तपाईँहरूले आफूले आफू र आफ्नो नस्ल, आफ्नो आफ्नो वंश चिन्नु भएन, हक अधिकारमा जिउनु सक्नु भएन, खोज्नु सक्नु भएन, बोल्नु सक्ने भने चाहिँ अब त्यो समस्या तपाईँहरूको हो र तपाईँहरूको भावी सन्तानलाई त्यसले पछि ठुलो असर पार्नेछ।
तपाईहरुले एउटा आरोप पनि लगाउने गर्नुभएको छ आर्यहरूलाई, आर्यहरू चाहिँ यो देशको शरणार्थी हो, यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ भन्नुभएको छ नि।
शरणार्थी भन्दा केही फरक पर्दैन, उहाँहरूले त्यो कुरालाई अचम्मित मान्नु पर्दैन, किनभने उहाँहरू 1495 मा हाम्रो पुर्खालाई शरण मागेर आउनुभएकै हो नि त, शरण मागेकै हो, शरण दिएकै हो त हैन। अनि खेद्नुपर्छ, लखेट्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो सङ्गठनको सिद्धान्त त त्यो त होइन, तर बाध्य पारिनु हुँदैन। त्यो गेल्जन भाइले आक्रोशमा होइन अब त्यस्तै खालको उहरू अभिव्यक्तिहरू दियो, त्यो अलग कुरा हो। बाध्य पारिनु हुँदैन र अब
बाध्य पारियो भने चाहिँ खेद्नुहुने।
म आउँदैछु, बाध्य पारिनु हुँदैन र उहाँहरूले चाहिँ आफ्नो साइजमा बस्नु पर्यो, आफ्नो अधिकारमा बस्नु पर्यो, अर्काको अधिकार हस्तक्षेप गरेर होइन यो देशको जो भूमिपुत्र मूलवासी मंगोल मालिकलाई चाहिँ साइट लाएर हस्तक्षेप गरेर अघि बढ्नु खोज्नु भएन। र घरवाला घर भाडामा बस्नेले घरवालालाई, घर मालिकलाई उसको अधिकार अस्तित्व हस्तक्षेप गर्नु खोज्छ भने, उसको अस्तित्व अधिकार नामेट गर्नु खोज्छ भने त्यो भन्न सकिँदैन, त्यो हुन पनि सक्छ।
जसरी भारतबाट अङ्ग्रेजहरू लखेटिए हैन, त्यसै गरी यो आर्य ब्राह्मणलाई चाहिँ तपाईहरुले लखेट्ने योजना त गर्नुभएको होइन?
त्यो भनेको उहाँहरूकै क्रियाकलापमा भर पर्छ। अब योभन्दा पछाडि उहाँहरूले कस्तो मोड लिनुहुन्छ, हाम्रो अस्तित्व अधिकारको लागि हामी लडिरहँदाखेरि हामीले उहाँहरूले कस्तो दृष्टिकोणले हेर्नुहुन्छ, हाम्रो अस्तित्व अधिकार सम्बोधन हुन्छ कि हुँदैन हैन, कि उहाँहरूले हामीलाई चरा भुसुना जस्तै किरा भुसुना जस्तै सम्झेर अझ अवहेलना नै गर्ने हो कि, जनजाति आदिवासी नै भन्ने हो कि हैन, जनजाति आदिवासी सूत्र दलित नै भन्ने हो कि। अब हाम्रो कुरालाई, हाम्रो माग मुद्दालाई उहाँहरूले कुन रूपले लिनुहुन्छ हैन, कसरी हेर्नुहुन्छ, उहाँहरू कुन मोडमा चल्नुहुन्छ र उहाँहरू यो देशमा बस्नु नबस्नु उहाँहरूकै क्रियाकलापमा भर पर्छ। तर हामीले यो भनेको छौँ, मानवताको हैसियतले उहाँहरूले पनि हैन 80% को हक अधिकार हामीले पाउनुपर्छ, 20% को उहाँहरूलाई पनि दिने र उहाँहरूले पनि बाँच्ने हाँस्ने खेल्ने अधिकार छ र पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर उहाँहरूले अहिले घर मालिकलाई घर भाडामा बस्नेले अधिकारै हस्तक्षेप गर्नु खोज्यो भने त्यसको विकल्प के हुन्छ त? खेद्नै त पर्यो नि हैन, विकल्प त त्यही हो। जस्तै म तपाईँको घरमा भाडामा आएँ हैन र तपाईँको हरेक कुरामा म तपाईँलाई हस्तक्षेप गर्छु, तपाईँको हक अधिकार नामेट गर्न खोज्छु, तपाईँले मलाई त भन्नै पर्छ नि, भन्नै पर्छ कि तपाईँले मलाई दिदी अब यो रुम त मलाई चाहियो हैन, मैले नै आफैले नै युज गर्नु पर्यो अथवा कहाँ के के भयो, हो तपाईँ निस्केर जानुहोस् है, यो रुम त म तपाईँलाई दिन सकिनँ, मलाई चाहियो त तपाईँले भन्नै पर्छ नि, मैले तपाईँको अधिकार हस्तक्षेप गर्नु खोजेँ भने भन्नुहुन्न हो। एक्ज्याक्टली त्यस्तै हो। उहाँहरूले पनि हामीसँग यहाँ अब उनीहरूको हाँस्ने खेल्ने जीवनको वातावरण बनाएर बस्नुहुन्छ कि कुम्लो कुटुरो कसेर अब जाने विचार छ कि उहाँहरूकै क्रियाकलापमा भर पर्छ। तर हाम्रो सिद्धान्त चाहिँ लखेट्नुपर्छ र लखेट्छौँ नै भन्ने चाहिँ होइन। तर के भने मान्छेलाई के हुन्छ भने जुनै पनि ठाउँमा जुनै पनि मान्छेले जुनै पनि चिजलाई यो धेरै भएपछि उकुस बुकुस भएपछि नि यो के हुन्छ भने विस्फोट हुन्छ क्या। यो तपाईँले मलाई अब अत्यधिक रूपमा मिचिरहनु भयो, पेलिरहनु भयो, ठेलिरहनु भयो होइन, म डराउँदै बसेँ, म खुम्चिँदै बसेँ, म भित्रभित्रै मरि मरि बसेँ, कति बस्छु, कति सक्छु, सकिन्जेल त म बस्छु नि, तर नसकेपछि म तपाईँसँग पौठे चोरी खेल्छु खेल्छु, किनभने म ज्यानको बाजी राख्छु। अब अति भयो कि यसलाई मार्छु कि कि म मर्छु भनेर त्यहाँ मैले एउटा निर्णय त गर्नुपर्छ नि। त्यस्तो अवस्था त सिर्जना हुन्छ नि, हैन?
अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ?
म कार्यक्रमको अन्तमा के भन्न चाहन्छु भने विशेष गरी मूलबासी मंगोल नारी दिदीबहिनीहरूलाई शिक्षामा हामीलाई साम्प्रदायिक भएको छ, यो हुनु हुँदैन। के मैले साम्प्रदायिक भएको छ मैले भने हाम्रो 30,000 मूलबासी मंगोलको 30,000 इतिहास जलाएर नामेट गरेर यहाँ खालि राणा राजा र शाहको इतिहास पढाइएको छ। त्यसो भएको हुनाले हाम्रो सन्तानहरू हाम्रो मूलबासी मंगोलहरू पछि पारिएको हो, तर पछि परेको होइन। तर यहाँ कति मेरो मंगोल समुदाय दिदीबहिनीले मलाई के भन्नुभएको छ भने हामी पछि परेको छौँ त भन्नुभएको छ। पछि परेको कहिले पनि होइन, पछि पार्दै चाहिँ ल्याएको हो। अब हामी अघि बढ्नुपर्छ, हामीसँग चेतना आउनुपर्छ। र ती हाम्रो पुर्खाहरूले होइन, यो जुन पृथ्वीनारायण शाहले ज्यादती गरेर सानो सानो हाम्रो पुर्खाहरूले राज्य गरेको राज्यहरूलाई मोच गरेर ठुलो बनायो, उसले राज्य विस्तार गर्दै ल्यायो। तर के लेखाएर पढाइयो, के घोकाइयो भने सुगाले जस्तै घोकाइयो रटाइयो कि हामी मूलबासी मंगोलको छोराछोरीलाई पृथ्वीनारायण शाह त बहादुर 22-24 राज्य टुक्रा टुक्रा टुक्रालाई ठुलो मोच गरेर ठुलो बनायो भन्ने पढाइयो। यस्तो झुटोहरू हुनु हुँदैन। हाम्रो पुर्खाको इतिहासहरू खोइ, हाम्रो पुर्खाको इतिहासहरू किन लेखिएन? त्यो शिक्षामा साम्प्रदायिक हो कि होइन? र यस्तो साम्प्रदायिक हुनु हुँदैन। सबै तबका सबै ठाउँमा हामीलाई साम्प्रदायिक छ है। यो साम्प्रदायिक हुनु हुँदैन धर्ममा, संस्कारमा, शिक्षामा, अधिकारमा। र एउटा कुरा विश्वको कानुन ILO 169 अनुसार जुनै पनि देशमा बहुसङ्ख्यक त्यहाँका मूलवासीले राज्य गर्न पाउँछ, शासन गर्न पाउँछ र जल जमिन जङ्गल चाहिँ उसको हातमा हुनुपर्छ। तर यहाँ ठ्याक्कै विपरीत छ। किन विपरीत छ भने 1495 आउने शासकहरू चाहिँ जल जमिन जङ्गलको मालिक छ, उनीहरूको हातमा छ। जस्तै म खोटाङबाट सुनसरीमा बस्न आएँ, तर मैले जङ्गल उपभोग, यहाँको जङ्गल सुनसरीको जङ्गल उपभोग गर्नलाई मैले 30,000 तिर्नुपर्छ। त्यस्तै पानी उपभोग गर्नलाई 13,000 तिर्नुपर्छ। जमिन उपभोग गर्नलाई किन्नु त परिहाल्यो सुरुमा, त्यसपछि पनि वर्षौँ वर्ष घरको कर, जग्गाको कर वर्षौँ वर्ष तिर्नुपर्छ। यस्तो अन्याय विश्वको कानुन अनुसार यस्तो अन्याय र असन्य खालको व्यवहारहरू चाहिँ राज्यबाट चाहिँ यो देशको मूलबासी मंगोललाई चाहिँ भएको छ। र यसको लागि मूलबासी मंगोल एकदमै अघि बढ्ने र बुझ्ने बेला आएको छ। र जति पनि गेल्जेन भाइलाई गाली गर्ने मंगोल समुदायको दिदीबहिनी पनि मैले देखेको छु, तर उहाँहरूलाई म ट्याक ट्याक नाम टिपेर चाहिँ म भन्न चाहदिनँ। र समग्रमा तपाईँहरूले आफ्नो वंश चिन्नुहोस्। हामीलाई यहाँ फेरि आदिवासी, जनजाति, मूलवासी एउटै भन्ने पनि एउटा यो अफवाह छ, यसमा तपाईँहरू प्रष्ट हुनुहोस्। आदिवासी भनेको कुनै कालखण्डमा आएर बस्नेलाई आदिवासी भनिन्छ। जनजाति भनेको जनजातिको घर थरै हुँदैन। जन भनेको खेतालो, जाति भनेको थरी थरीको हो। तपाईँले सुन्नु भएको होला नि, यो मधेसतिर ठुल्ठुलो खेती गर्नेहरूले जन लाएको छ आज भन्छ नि, हो त्यो जन नै खेतालो। जनजाति भनेको त्यस्तो चिज हो। र मूलवासी भनेको चाहिँ यहाँको मालिक, यहाँको उत्पत्तिवासी, यहाँको भूमिपुत्र, त्यसरी बुझ्नुहोस्। र हामी आदिवासी जनजाति होइनौँ, हामी मूलवासी मंगोल हौँ, यसमा प्रष्ट हुनुहोस् भन्न चाहन्छु।